नेपालको अहिलेको राजनीतिलाई कसरी निहालिरहनु भएको छ? तपाईँ त एउटा सेनाबाट रिटायर भएको मान्छे, सांसदले गएर एउटा सेनालाई गएर ब्यारेकमा गएर यो प्रकारले भत्काउन पर्छ भने राजु पाण्डेले फेरि अर्को इन्टरभ्यूमा गएर रोए। राजु पाण्डेको गतिविधिलाई कसरी निहालिरहनु भएको छ?
होइन, नेपाली सेना भनेको एउटा गौरवमय इतिहास बोकेको अनुशासित सङ्गठन हो। त्यो सङ्गठनभित्र कोही मान्छेले चाहिँ के त गलत काम गरेको छ भने त्यो सङ्गठनको व्यक्तिप्रति लक्षित गर्ने छुट्टै छ, तर त्यो सङ्गठन समग्रमा त्यो सङ्गठन त एउटा अनुशासित सङ्गठन हो, देशको खम्बा हो, एउटा देशको खम्बा। त्यहाँ एकजना अधिकृतलाई मात्रै गाली गरेको होइन कि एउटा सिपाहीलाई पनि बदली ड्युटी गरेको सिपाहीलाई कसैलाई गाली गर्न छुट छैन, छुट हुनु भएन। देशको अन्तिम अस्त्र हो त्यो सेना भनेको। त्यो एउटा अपमानजनक तरिकाले चाहिँ महानगरका चाहिँ पूर्व अब महानगरका एउटा सिपाहीले, अहिले सांसदजी हुनुहुन्छ उहाँले एउटा वर्दीको पनि ख्यालै नगरिकन के अरे अमर्यादित तरिकाले एउटा चाहिँ के त प्रहार गर्नुभएको छ। यसको खेदजनक कार्य छ, यस्तो कार्यको हामी भर्सना गर्छौँ। र यस्ता माननीयज्यूहरूलाई पनि, यस्ता माननीयज्यूहरूले यस्ता घटनाहरू फेरि पनि घट्न सक्छन्। त्यही भएको हुनाले यो स्पष्टीकरण सोधेर अनुशासन सम्बन्धी सानो कारबाही गरेर हुँदैन। यो चाहिँ एउटा के त अनुसन्धान गरेर कारबाहीको कठारामा उभ्याउनु जरुरत छ। यो चाहिँ आम नेपाली जनसमुदायले बुझ्नुपर्छ। यो एउटा देशको खम्बा सैनिक एउटा अनुशासित सङ्गठनलाई माथि प्रहार भएको छ। त्यही भएको हुनाले कसैले गलत काम गर्यो होला सङ्गठनभित्र, कसैले चाहिँ के त अनियमितता गर्यो होला, कसैले आर्थिक चलखेल गर्यो होला, कसैले दुई चारवटा नागरिकता बनाएर कृत्य जालझेल गर्यो होला, त्यो व्यक्तिलाई चाहिँ के त अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तर समग्रमा त्यो एउटा अनुशासित सङ्गठनलाई विचलनमा ल्याउने काम राजु नाथ पाण्डे भन्ने एकजना माननीयज्यूले गर्नुभएको छ। यो एउटा खेदजनक कार्य छ।
उनलाई कारवाही हुनुपर्छ।
यो त एक दुई दिन कारवाही हुनुपर्छ। यो त स्पष्टीकरण सोध्ने अनि बहानाबाजी बनाएर चाहिँ के त उन्मुक्ति दिन थाल्यो भने अपराधलाई ढाकछोप गर्न लागेको जस्तो देखिन्छ। त्यही भएको हुनाले अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ।
तपाईँ त पूर्व सैनिक होइन, अनि अहिले माओवादीको कार्यकर्ता,
हो होइन, यो त एउटा म हिजो 29 वर्ष सेनामा एउटा सङ्गठनमा चाहिँ थिएँ, त्यसपछि निस्की म एउटा साधारण नागरिक भएको छ, एउटा नागरिक जीवनमा विस्थापित भइसकेको मान्छेले एउटा विचार लिएर हिँड्नु त स्वाभाविक कुरो हो नि।
प्रचण्डको भेडा हनुमान होइन?
होइन, प्रचण्ड कस्तो कुरा, प्रचण्डलाई तपाईँ त्यस्तो हुनु, प्रचण्ड त्यागी नेता हो नि, उसको उहाँकै एजेन्डाले देश चलिरहेको छ।
ए प्रचण्ड त्यागी नेता, 3-4 चोटि प्रधानमन्त्री भए, प्रधानमन्त्री हुनका लागि दल परिवर्तन गर्छन्, सबै चिज गर्छन्, त्यागी।
उहाँको एजेन्डामा
त्यति सस्तो बनाइदिनु तपाईँले त्यागको शब्दलाई।
राजनीतिमा तपाईँको राजनीतिमा सबै कस्तो कुरा, राजनीतिमा असम्भव भनेको कुरो केही पनि छैन। शत्रु र मित्र भन्ने हुँदैन राजनीतिमा। त्यो कहिले चाहिँ देशले के परिस्थितिमा आएको छ, के अवस्थामा छ, जस्तो अवस्थामा पनि चल्न सक्ने एउटा त्यागी नेता हो नि प्रचण्ड। प्रचण्डले ल्याएको व्यवस्थाले तपाईँहरू जस्तो पत्रकारलाई अहिले बोल्ने अवस्था यस्तो तपाईँको सामाजिक सञ्जालमा चाहिँ देशमा चाहिँ यस्तो जनताको आवाजलाई चाहिँ उठाउने एउटा तपाईँ राज्यको चौथो अङ्ग भएर तपाईँलाई खुलेआम हिँड्नलाई चाहिँ तपाईँलाई एउटा गरी खाने एउटा बाटो देखाइदिनु भएको यो प्रचण्डको then छ नि, प्रचण्डको देनले भएको नि यो। प्रचण्डले गणतन्त्र ल्याउन त्याग नगरेको भए अहिले यो अवस्था हुन्थ्यो? यो तपाईँ 240 वर्षको राणा शासन
तपाईँहरू प्रचण्डका हनुमानहरू भेडाहरू त्यसै जनताले भनेका हिँड्छन् कि अब बाटा फुल फुल्यो भने नि प्रचण्डले ल्याएको गणतन्त्रको कारणले फुल्यो भन्नु।
त्यो सामन्ती सोच हुनेहरूले 240 वर्ष देशलाई रजगज गरेर 240 वर्षका अस्थिर पञ्जरहरूले हामीलाई भन्ने त्यो एउटा यो एउटा त्यही त प्रचण्डले ल्याएको व्यवस्थामा उहाँहरूलाई त्यो बोल्ने अधिकार भयो नि त।
तपाईँहरू भेडा होइन, हनुमान पनि होइन।
हामी भेडा होइन, हामीले हाम्रो एजेन्डामा चलिरहेको छ। प्रचण्डलाई तपाईँले कति गाली गर्नुभयो, सामाजिक सञ्जालमा कति गाली वर्षा भएको छ, प्रचण्डले कहिले प्रतिवाद गर्नुभएको छ?
अस्ति त म मरेपछि मात्रै फेरि स्थिरता हुन्छ भन्नुभएछ, रिसाउनु भएछ कि उहाँ किन हो?
यो त तपाईँको होइन, त्यो तपाईँको प्रश्न सोध्ने पनि एउटा उहाँ मर्यादा तरिकाले हुन्छ नि। तपाईँ कुन पार्टीमा जानुभयो, कुन पार्टीमा जानुभयो, कहिले कता जानुहुन्छ, के गर्नुभयो भनेर सोधेपछि त त्यो त हामी जस्तो भए नि अलिक कडा अभिव्यक्ति दिन्थ्यो, उहाँले त एउटा जिम्मेवार नेताको हैसियत दिनुभयो नि अभिव्यक्ति, स्वाभाविक कुरो हो नि।
अनि प्रचण्डले त 5-7 लाख काठमाडौँमा झार्छु भन्नु, 500-700 जना हुनुहुन्छ तपाईँहरू उपत्यकामा माओवादीहरू छन् अहिले।
यो तपाईँ 2052 सालमा सशस्त्र सङ्घर्ष सुरु गर्दाखेरि 4जना मान्छेले सङ्घर्ष सुरु गरेको, तपाईँको 2063 साल 62-63मा आएर यत्रो चाहिँ के त एउटा चाहिँ जनसागरले चाहिँ व्यवस्था फालेको, यो सामन्ती राजतन्त्र फालेको, त्यो त इतिहास हेर्नुहोस्। चुनावमा सङ्ख्याको घटीबढीले केही अर्थ रहँदैन भने चुनावमा ल्याएर हिजो चाहिँ दुई तिहाईको सरकारले बनेको सरकारको अहिले गतिविधि के भइरहेछ? सरकारको 100 दिनमा कायल पटायल हुन्छ भनेको सरकारले 100 दिनमा के के गर्यो त काम? उल्लेखनीय कार्य के गर्यो? जनतामाथि प्रहार गर्यो, हरेक ठाउँमा कर लगाएको छ, हेर्नुहोस् कर हेर्नु, अहिलेको सरकारले ल्याएको बजेटमा हेर्नुहोस्, गरिब लासमाथि कर लगाएको छ, विद्यार्थीमाथि कर लगाएको छ, हरेक मजदुरमाथि कर लगाएको छ, हरेक ठाउँमा
छुट भइसक्यो घर त, हटिसक्यो घर, हटेन।
हो। तपाईँ चाहिँ एउटा कुरो के बुझ्नुहोस् भनेदेखि पहिला प्रहार गर्ने अनि त्यहाँबाट चाहिँ के त चौतर्फी घेराबन्दी भएपछि पछि हट्ने, यो हो। यस्तो दुई तिहाईको सरकारको दम्म यो हो, घमण्ड यो हो।
दुई तिहाईको सरकारले आफ्नो क्रियाकलाप सही तरिकाले गरेको भए, जनताको मुद्दा लडेर जनतालाई राहत हुने काम गरेको भए जनता आक्रोशित भएर सडकमा आउनु पर्थ्यो।
अनि 64 पछि त तपाईँहरू जो हुनुहुन्थ्यो त सत्तामा, के गर्यो त माओवादीले? तपाईँहरूको सुप्रिमो कमान्डर प्रचण्डले के गर्यो त नि त्यसमा?
तपाईँ त्यो हेर्नुहोस् न, 2062 तपाईँको 62 63 भन्दा अगाडि देशको अवस्था कस्तो थियो, अहिले देशको अवस्था कस्तो छ, देशमा चाहिँ कति विकास भएको छ हेर्नु पऱ्यो नि। खालि विरोध मात्रै गरेर हुन्छ?
जनताले त भोट हाल्न नि त, विकास त हाल्नु पऱ्यो त।
त्यही त नेपाली जनतालाई गुमराहमा राख्ने काम भएको छ। अहिले पनि नेपाली जनतालाई चाहिँ के त गुमराहमा राख्न हेर्नुहोस् न, हरेक तपाईँको देशको अवस्था हेर्नुहोस्, विभिन्न आन्दोलनको
ए प्रचण्डले देश बनाइरहेको थिए, जनतालाई भ्रम छ अरे, त्यो के हो खास?
यो गलत भाष्य भएको छ। पुरानोले देश बिगारे, नयाँले देश सपारेको त यही हो त। नयाँ सरकार बनेपछि, दुई तिहाईको सरकार बनेपछि यो चौतर्फी विरोध किन भइरहेछ, किन आन्दोलन गर्नु परेछ, किन सङ्घर्ष गर्नु परेको छ, किन खबरदारी गर्नु परेछ?
त्यो त एमाले कङ्ग्रेसलाई छटपटी भयो नि त, तपाईँहरू माओवादीहरूलाई छटपटी भयो अरे सत्ताबाट बाहिर गएको।
होइन, जनताले गरेको प्रतिकार, यो कुनै दलले गरेको होइन, जनताले गरेको प्रतिकार। सरकारलाई जनताले खबरदारी गरेको, जनता त सडकमा नआइकन आन्दोलन हुन्छ त?
तपाईँहरूले गरिरहनु भएको आन्दोलन कार्यकर्ता उचाल्ने नि, तपाईँ जस्तै भेडाहरू आउँछन् सडकमा, त्यही भन्छन्, कमेन्टहरूमा त्यही भन्छन्।
यो गलत हो तपाईँको। यो यस्तो एक थरी त तपाईँलाई मैले 2-4 हजार, 2-5-7 हजार त यो तपाईँको यो अहिले नयाँ पार्टीहरूका त त्यो सामाजिक सञ्जालमा के अरे फेक आइडी खोलेर चाहिँ के त कमेन्ट गर्न मात्रै खटाइएको छ। तपाईँ हेर्नुहोस् न, तपाईँले हालेको भिडियोहरूको मुनितिर कतिका तपाईँको हेर्नुहोस् त, एउटा तपाईँको चाहिँ के त सही आइडी छैन, फेक आइडी खोल्ने अनि गाली गलौज गर्ने। यो एउटा चाहिँ के त सामाजिक सञ्जालबाट उदाएकाहरू त यो सूर्य पनि के चाँडो उदायो भने चाँडो अस्ताउँछ भने तपाईँलाई थाहा छ नि। चम्किलो कुनै चिज चाँडो चम्क्यो भने चाँडै नै निम्छ, यो अवस्था यो
प्रचण्डले चाहिँ कति हजार राखेछन् त त्यस्तो कमेन्ट गर्नलाई मान्छे?
होइन। होइन, हामी छैनौँ, हामी त खुल्ला छ, हाम्रो विरोध गर्न पाइन्छ, खबरदारी गर्न पाइन्छ। हामीले गलत काम गर्दा हामी खबरदारी गर्छौँ, अरू पनि गर्छौँ। हामीमाथि हामीले कुनै गलत काम गरेको छ भने हामीलाई खबरदार गर्छौँ, हामी स्वभाव रूपमा स्वीकार्छौँ जनताको मागलाई।
अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ होइन?
होइन, म एउटा आस्था विचारले हिँडेको, मेरो आफ्नो एउटा नागरिकको हिसाबले त जिम्मेवार नागरिकको हिसाबले, एउटा आफ्नो नागरिक स्वतन्त्रताको हिसाबले म जुनै पनि पार्टीमा लाग्न सक्छु नि। मेरो पार्टीको एउटा म जिम्मेवार सदस्य पनि हो नि।
भनेपछि 35 वर्ष एमाले कङ्ग्रेस माओवादीले केही गरेनन् भन्ने कुरा गलत हो।
यो गलत 1 2 3 गलत हो, यो गलत भाष्य हो। जनतामा प्रभाव पार्नलाई यो एउटा चाहिँ के सामाजिक सञ्जालबाट उदाएका चाहिँ एउटा छ नि त्यो टिमहरू, जुन हिजो हामीले चाहिँ भनेको छौँ
के टिम? राजसभाको टिम
यो टिम, यो नयाँ टिम भनेको अहिले हेर्नुहोस् न
के छ? यिनीहरूमा पनि विवाद छ नयाँ टिममा नि।
किन छैन। तपाईँ एउटा गरिमामय संसदमा बोलेको माननीयज्यूहरूको तपाईँ अभिव्यक्तिहरू सुन्नुहोस् न। कहिले चाहिँ तपाईँको सभामुखलाई के अरे मानव के अरे चाहिँ कर्मचारीज्यू भनेको छ, कहिले के भनेको छ बोल्ने। अनि त्यसपछि अनि तपाईँको एउटा कुरो भन्छु म, सेवा सुविधा कटौती गर्ने, राज्यले दिएको सेवा सुविधा कटाउने, विशेष श्रेणीहरूको सेवा सुविधा कटाउने भने अनि आफूले चाहिँ के त प्रत्येक सांसद एकजना पिए अथवा चाहिँ एउटा चाहिँ के त ऊ राख्न पाउने भनेर यो सरकारले एउटा गरेको निर्णय सही हो त?
पिए त चाहियो नि त सांसदलाई,
सल्लाहकार एकजना सांसदले सल्लाहकार 5जना राखेर एउटा दक्ष योग्य व्यक्ति त्यहाँदेखि छनौट भएर चाहिँ जनताले चुनेर पठाएको भए सल्लाहकार किन राख्नुपर्छ? सल्लाहकारको काम के
त्यो जान्नेलाई छान्ने हो त, अहिले जम्मै जान्ने छन्, अझै राम्रो गराउनलाई हो के।
हो? राम्रो गरे भए तपाईँ देख्नु भएन। अहिले सरकारको 100 दिनको कार्य प्रगति हेर्नुहोस्, चौतर्फी आन्दोलन छ, सबै चौतर्फी विरोध छ, चौतर्फी खबरदारी छ, हरेक आन्दोलन घोषणा गरेको छ, हरेक दिन देशमा अराजक भएको गतिविधि भइरहेछ।
त्यो त एमाले
यो किन भयो? सुशासन र यो देशको जनताको शान्ति सुरक्षा कायम भयो त?
त्यो त प्रचण्डका कार्यकर्ताहरूले अराजकता मचाउन खोजेका
यो गलत भाष्य हो। प्रचण्डको कार्यकर्ताहरू कुनैले कसैले चाहिँ राम्रो कामको चाहिँ विरोध गरेका छैन। गलत काम गर्छ भने खबरदारी हामीले गर्छौँ नै, गर्छौँ। यो त यो नागरिक जिम्मेवार नागरिकको कर्तव्य हामी पुरा गर्छौँ।
भ्रष्टाचारीहरूलाई समात्छन् भनेर नेताहरूको भ्रष्टाचारी प्रचण्डलाई जेल जाने भयो भनेर छटपटी छ होइन?
कस्तो कुरा गर्नु त? प्रचण्ड जेल जान कुनै आधार चाहियो, कुनै एउटा चाहिँ पुष्टि चाहियो, कुनै एउटा प्रमाण चाहियो।
भ्रष्टाचार गरेको के प्रमाण हो चाहियो?
ए यो तपाईँको सामाजिक सञ्जालको हल्लाले हुन्छ? कसैको आधार प्रमाण छ भने सामान्य न्यायालय गयो भएन नि, अदालतमा मुद्दा लिएर गयो भइहाल्यो, चलायो भइहाल्यो। कसैले गलत काम गर्छ त भ्रष्टाचारीहरूलाई एक दुई दिन कारवाही हुनैपर्छ र सम्पूर्ण 46 सालदेखि अहिलेसम्म पालामा रहेका मन्त्रीहरूको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सबै छानबिन हुनुपर्छ।
अहिले गएको नहुने अरे, अहिले गएको नहुने, पुराना हुने, अहिले त शुद्ध छ नि त, अहिले गएको किन गर्ने? बालेन सुधोनहरू जस्तो मान्छेहरू सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
त किन पर्दैन तपाईँको 35-36 वर्षको मान्छेले चाहिँ अनि तपाईँको चाहिँ त्यो 20 किलो सुन लिएर आउने हो भने त्यो त्यसको कहाँबाट आयो स्रोत त खुल्नु पर्दैन। कमायो अरे कमाउने पनि कुनै पेसा होला नि, कुनै आधारबाट आएको पुष्टाइ हुनु पर्यो नि, कर ट्याक्स तिरेको हुनु पर्दैन।
कमायो नि उनीहरूले।
अनि आफूले जे गर्दा नि हो नि अरूमाथि चाहिँ लगाम लाउनु। अहिले तपाईँलाई सम्पत्ति शुद्धिकरण छानबिन आएको जति एउटा चाहिँ तपाईँको एउटा गरेको छ नि, अहिले न्यायालयको मान्छे र सेनाको बाट अवकाश लिएको र सेनाको कर्मचारीभन्दा अरूलाई छानबिन गर्ने भन्ने के बनाएको थियो?
हो,
नेपाली नागरिक जो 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 नेपाली नागरिक भए पनि सबैको सम्पत्ति शुद्धिकरण गर्नु पर्दै पर्दैन। यसलाई गर्ने उसलाई नगर्ने भने त पुरानो सरकारहरू त केपी ओलीहरूको सरकारको पालाभन्दा अहिले के फरक भयो त? बरु केपी ओलीको सरकारको पाला त यतिको प्रहार भएको थिएन नि त जनतालाई,
जनतालाई उल्टो प्रहार भयो अहिले।
छैन त, जनता मारमा छैन त।
सुशासन, समृद्धि, विकास।
तपाईँ अहिले एउटा त्यो राइडर चढेर हिँड्नुहुन्छ, त्यहाँ तपाईँको त्यो बाहिर एउटा चाहिँ तपाईँको पठाउ चढ्नु जानुहोस् त के भन्छ त्यो पठाउवालाले के भन्नुहुन्छ? बरु पहिला पहिला ठिक थियो, अहिले त करको ट्याक्स तिर्दा तिर्दा हैरान। ल हेर्नुहोस् यहाँ दिउँसोभरि कमाइ 200 500 हुन्छ, 300 कर तिर्नुपर्छ सर, के गर्ने भन्छन्। अनि जनतालाई त्यो एउटा निम्न स्तरको कामदार खाने मजदुरलाई चाहिँ राहत भयो त? यो आन्दोलनको आँधीबेरी ल्याएर जनताले परिवर्तनको लागि लडेको यसैको लागि हो त? प्रहार गर्नलाई यिनीहरूलाई माथि पुर्याउने अनि यिनीहरू रोजगार गर्ने अनि यिनीहरूलाई चाहिँ के त उनीहरूले गरे जे पनि सही भन्नुपर्ने, जनता सधैँ भेडा हुन् होइन नि। नेपाली नागरिक सचेत छन्, अहिले सबैले हेरेका छन्। तपाईँको 100 दिन 200 दिन कति पुग्ला अब सरकारको हेर्दै जानुहोस् गतिविधि। त्यही भएको हुनाले सरकार त 1-2 दिन हेर्नु कसरी कस्तो अवस्थामा पुगेको छ अहिले। दुई तिहाईको सरकार हेर्नुहोस् त, सरकारलाई चौको चौतर्फी घेराबन्दी गरेको छ।
उहाँ घेराबन्दी गर्न खोज्नुभएको थियो, मधेसबाट आन्दोलनको सुरुवात गर्न खोज्नुभएको थियो तपाईँहरू होइन, माओवादीका कार्यकर्ताहरू विशेष गरी, तर सामसुम बनाइदिए गृहमन्त्री गएर।
त्यो माओवादीको कार्यकर्ता एउटै, तपाईँ कुरो गलत कुरो भाष्य नगर्नुहोस् न तपाईँ। यो त चलखेल भइरहेछ देशमा भने पुराना सामन्ती राजतन्त्रका अवशेषहरू। अब तपाईँको देशमा सेना कतिवटा हुन्छ? एउटा सेना राष्ट्रिय सेना नेपाली सेना हो किन? अब त्यो हेर्नुहोस् त, त्यो एउटा के अरे हिन्दू सम्राट सेना अरे, सेना भनेर दुई तिनवटा सेना राज्यमा राख्न पाइन्छ? अनि त्यो सरकारले तत्काल त्यसलाई समाचार कारवाही गर्नुपर्ने कि त्योसँग वार्ता गर्ने हो? हिन्दू सम्राट सेना भन्न राख्न पाइन्छ? यो एउटा गरिमामय सङ्गठन बोकेको, इतिहास बोकेको नेपाली सेना जस्तो देशको खम्बा, देशको रक्षा गर्न खडा गरेको सङ्गठन सेना, अनि अर्कोले अर्को सेना बनाएको त हिन्दू सेना अरे हेर्नुहोस् है, अनि अर्कोले अर्को सेना बनाउँछ। देशमा सेना एउटा हुँदैन। अनि यसलाई कारवाहीलाई गरेर अनुसन्धान गरेर कारवाही गर्नुपर्ने हो कि तिनीहरूसँग वार्ता गरेर अनि समझदारी गरेर आउने हो?
अनि तपाईँहरूको प्रचण्डले पनि त दुईवटा सेना बनाएको थियो नि फेरि, जनमुक्ति सेना अरे।
होइन, त्यति बेला त विद्रोह भएको थियो नि, विद्रोह जनताले गरेको विद्रोह भएको थियो। 62-63मा शान्ति सम्झौता भयो, अनि उनीहरू सेना समायोजन गरेको छ, प्रक्रियागत रूपमा शान्ति सम्झौतामा गएको छ। यो त प्रक्रियागत रूपमा भएको छ नि त। विद्रोह गर्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, त्यो जनताको अधिकारको कुरो हो। हिम्मत हुनु पऱ्यो, आँट हुनु पऱ्यो, मुक्तिको लागि लड्न सक्नु पऱ्यो। अनि मुखले सेना बनाउँदै बनायो भन्दा चाहिँ त्यो के अरे हिन्दू के सेना अरे तपाईँको नाम पनि म त अझै नाम त्यो सेना भनेको देशमा त एउटा मात्रै भन्ने सुन्छु हामीले त। हो, यस्तो के देशमा अराजक गतिविधि फैलाउने काम यथास्थितिवादी सामन्ती दलाल पुराना राजाका संरचनाका ती अस्थिर पञ्जरहरूले चाहिँ एउटा खेल्ने मौका पाए। यो एउटा लडेर ल्याएको गणतन्त्रमा, प्रचण्डले ल्याएको गणतन्त्रमा, यो प्रचण्डले ल्याएको गणतन्त्रमा जन्मेका हर्केहरू, बालेनहरू, गोपी हमालहरू जस्ता चाहिँ एउटा गणतन्त्रका फुलहरूले यो गणतन्त्र ल्याउने व्यक्ति, गणतन्त्र ल्याउने पार्टी, गणतन्त्रमा ल्याउने संस्थापकलाई चाहिँ बिर्सियो भने यो के हुन्छ भनेदेखि यस्तो विद्रोह फेरि पनि भइरहन्छ, फेरि पनि आन्दोलन हुन्छ। तपाईँले देख्नुभयो अहिले चाहिँ थोरै भयो, तिमीहरू सकियो भन्नु होला, होइन। आगोको झिल्का सानो भए पनि त्यो आगोको झिल्का फैलिँदै गयो भने ठुलो हुन्छ। त्यही भएको हुनाले जनताले एकचोटि साथ दिए, दुई तिहाई त तपाईँको नेपाली काङ्ग्रेस नै पहिला पहिला 7 सालमा नेपाली काङ्ग्रेस नै दुई तिहाईको सरकार बनाएकै हो। 62 64तिर नेपाल कम्युनिस्ट पार्टी माओवादीले नि लगभग बहुमतको हाराहारीमा ल्याएको नेपाली कम्युनिस्ट पार्टीको लगभग दुई तिहाईकै हाराहारीमा थियो। अनि यस्ता दुई तिहाईका सरकार बन्दै जान्छन्, बलियो छ भन्दै जान्छन्। अनि तपाईँको के त एउटा आफ्नो मातामा रहेको सङ्गठन संरचनाभित्र भ्रष्टाचार हुन्छ, सङ्गठनभित्र भ्रष्टाचार हुन्छ, सङ्गठन जालजेल हुन्छ, सङ्गठनभित्र अन्य अत्याचार गर्छ सङ्गठन।
ए अहिले पनि भ्रष्टाचार छ, बालेन शाहको सरकार पनि भ्रष्टाचार छ।
अब यही त हो नि तपाईँको नेपाली सेनाका अधिकृतहरूमाथि छानबिन गर्न नपाउने रे, अनि अर्कोमाथि छानबिन गर्न नपाउने रे, अर्कोमाथि छानबिन गर्न नपाउने रे, अनि यस्तो नि हुन्छ त भने एउटै बास्केटमा हालेर चाहिँ यो भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार त चाइनामा हेर्नु न भ्रष्टाचारीहरूलाई त के गरेछ, जोसुकैले मन्त्रीले गरोस् कि सेना प्रमुखले गरोस् कि त्यसले ल्याएर झुन्ड्याएर चाहिँ मृत्युदण्ड सजाय दिएको छ। यहाँ त छानबिन छुन पाइँदैन, हाम्रो छुट्टै छ, हामीलाई छुन पाइँदैन भन्न पाइन्छ?
प्रचण्डलाई पनि गरे तपाईँहरूले स्वीकार्नुहुन्छ।
यो त हामीले भनेको छ नि, प्रचण्डले भन्नुभएको नि हामीबाट सुरु गर, मबाट सुरु गर्नुहोस् भने त प्रचण्ड आफ्नै सरकार हुँदाखेरि भने होइन त, मबाट भ्रष्टाचारको केसमा म अनुसन्धान गर्नुहोस्। अनि किन नगरेको त? गरे भयो नि अहिले पनि गरे भयो नि त। तर कसैलाई प्रतिशोध साधेर कसैमाथि प्रहार मात्रै गर्न खोज्यो भने मात्रै के त त्यो पुरानो रेसिपीले पुरानो त्यो के एउटा चाहिँ उसले चाहिँ प्रतिशोधको भावना लिएर गर्यो भने जनताले प्रतिवाद गर्छ, नागरिकले प्रतिवाद गर्छ, नागरिकले खबरदारी गर्छ नि।
तपाईँहरूलाई समाचार हेर्दै जाँदाखेरि आज ठुलो दलको ठुलो नेता या दलको नेता चाहिँ पक्राउ पर्यो अरे, अध्यक्ष पक्राउ पर्यो अरे भन्दाखेरि प्रचण्डै समात्दै क्या भ्रष्टाचारको मुद्दामा भनेर झस्याङ्ग चाहिँ हुनुहुन्छ होला नि एकछिन।
होइन होइन, यो हामी हुँदैन कोही पनि यस्तो कुरा हामी बिल्कुलै हुँदैन। हामी त हिजो पनि भनेको भ्रष्टाचारलाई कारवाही गर्छ, सुशासन कायम गर, देश भ्रष्टाचार देश बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भनेर हामी लागेपरेका। भ्रष्टाचारी जोसुकै भए पनि, या सेनाको मान्छे होस् या प्रहरीको मान्छे होस्, जोसुकै पनि, या मन्त्री होस्, जोसुकैले भ्रष्टाचार गरेको छ भने त्यसलाई कानुनी कठघरामा ल्यायो भने नेपाली जनताले हाई हाई गर्छ, सलाम गर्छ, सम्मान गर्छ।
प्रचण्डलाई समात्यो भने नि आइआई गर्छ।
यो त होइन, प्रमाण हुनु पर्यो नि, प्रमाण हुनु पर्यो, पुष्टि हुनु पर्यो, आधार हुनु पर्यो। अनि खालि एउटा व्यक्ति मात्रै प्रचण्ड प्रचण्ड मात्रै भन्नुहुन्छ तपाईँ। प्रचण्डले त केही गर्नु भनेकै छ त। प्रचण्डले अहिले पनि सामाजिक उसमा चाहिँ अन्य कार्यक्रममा भन्नुभएको छ नि।
तपाईँहरू सडकमा आउनुहुन्न प्रचण्डलाई समाते पनि।
होइन होइन, यस्तो कुरा हो, कसैलाई समात्यो भने आउने होइन, प्रतिशोधको भावना लिएर चाहिँ कसैमाथि प्रहार गर्न खोज्यो त्यसको प्रतिवाद चाहिँ हुन्छ।
ए त प्रचण्डलाई समाते प्रतिशोध।
होइन होइन, यो देशमा तपाईँको यो देशमा भ्रष्टाचारको फाइल पहिलो खोल्ने व्यक्तिको प्रचण्ड हो किन? प्रचण्ड सरकार हुँदाखेरि प्रचण्डको सरकार किन ढल्यो त? रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि किन ढल्यो? भ्रष्टाचारीहरूलाई अनुसन्धान गरेर सुरु गरेर कति 500 400-600 भ्रष्टाचारीहरूलाई जेल हालेपछि सुरु प्रचण्ड सरकार ढले हो कि होइन? हो। यो प्रचण्डलाई एकचोटि तपाईँले के बुझ्नु छ भने विगतलाई पनि फर्केर हेर्नु होला। र अब होला कसै कसैले कामको सिलसिलामा कसैसँग के चाहिँ कार्यगत एकता गर्नु पर्यो होला, त्यो त देशको अवस्था पनि त्यस्तो, देशको एउटा व्यवस्था जोगाउनु पर्यो, देश जोगाउनु पर्यो, राष्ट्रिय अखण्डता जोगाउनु पर्यो, त्यो एउटा चाहिँ के त राजनीतिक सहमति भएर के अरे समीकरण बन्यो होला, तर सबैलाई एउटै बास्केटमा हाल्न पाइँदैन।
अब प्रचण्डसँग तर प्रचण्डले अब कार्यकर्ता नभेटेर एमालेसँग मिल्न गइरहन्, एमाले कार्यकर्ताहरूले पनि कमरेड प्रचण्डजी नमस्कार गर्लान् भनेर अब यता छैनन् मान्छे।
होइन होइन, यो मान्छेको कुरो होइन, यो विचारको कुरो हो। नेपालमा कम्युनिस्टहरू 100 टुक्रा भएर यो देश यो अवस्थामा पुगेको हो। कम्युनिस्ट एउटा केन्द्र बन्नुपर्छ भन्ने यो हाम्रो पनि माग हो। नेपाली कम्युनिस्ट हरेक कार्यकर्ताको माग त्यो छ।
अनि अध्यक्ष चाहिँ केपी शर्मा ओली।
त्यो नेतृत्वहरू मिलेर नमिलेर यो अवस्था भएको हो। अब पनि घैँटोमा घाम लागेन भने कम्युनिस्ट त सकिने भए। त्यही भएको हुनाले यो कम्युनिस्टहरूको अस्तित्व जोगाउन पनि यो एउटा कार्यगत एकता हुन्छ, पार्टी एकीकरण हुन्छ। अब बेलामा अब यो आफ्नो विचार मिलेन भने पार्टी फुट्छ, यो त भिन्नै, यो आफ्नो आफ्नो उसको कुरा हो, यसमा नजाउँ। यो देशले के मागिरहेको छ, देशको सार्वभौमत्व, अखण्डता, देशको व्यवस्था जोगाउनलाई अब के गर्नु पर्यो भनेदेखि यो एकता गर्नु परेको हो। यो कसैको एउटा प्रतिशोध लिएर, कसैले मान्छे नपुगेर, कसैलाई सङ्ख्या बढाउनलाई, कसैलाई चुनाव जित्नलाई यो गरिएको होइन।
अब केपी शर्मा ओलीलाई अध्यक्ष मान्ने होइन तपाईँहरूले?
होइन होइन, यो कसैलाई अध्यक्ष मान्ने भन्ने नि होइन, यो कुरा गलत प्रचारबाजी भइरहेको छ होइन। अब पार्टी एकीकरण भयो भने त्यो नेतृत्वले जो नेतृत्व जो छ त्यसलाई मान्नै पर्यो नि।
हिजोसम्म ओलीकै कारणले देश बिग्रियो भन्ने, आज आएर फेरि ओलीलाई नै नेता मान्ने, महान नेता।
होइन होइन, तपाईँ समयको माग हो भने समयअनुसार चल्नु सक्नुपर्छ, समयअनुसार चल्नुपर्छ भने समयको माग हो, समयअनुसार चल्नुपर्छ, समयको माग हो।
तपाईँहरू के खानुहुन्छ खास ठ्याक्कै त्यो चेन्ज हुनलाई? ए समयअनुसार चल्नुपर्छ होइन?
समयले के मागेको छ, देश कुन अवस्थामा छ, देश जोगाउनुपर्छ होइन। कम्युनिस्ट केन्द्र बन्नुपर्छ त त्यो त अहिले होइन भने त्यो नेपाली
ए तपाईँहरूभन्दा माथिल्लो नेताहरूले पनि त्यही भन्नुहुन्छ, समयअनुसार चल्नुपर्छ, त्यही भएर अहिले ओलीलाई पनि नेता मान्नुपर्छ हामीले भन्नुहुन्छ।
होइन। यो त कस्तो कुरा गर्नुहुन्छ, ओलीलाई नेता मान्ने भन्ने कुरै होइन भने तपाईँको विचार मिल्नेसँग कार्यगत एकता भनेको।
के के हो खास? अब यता मान्छे नभएर त होइन जोडिनु भन्दाखेरि।
मान्छे किन मान्छे नहुने भन्ने कुरै होइन नि। तपाईँलाई मैले भने नि, आन्दोलनमा सङ्ख्याको कुरो हुन्न भने विचारमा सङ्ख्याको कुरो हुन्छ। भिडले हौसला दिन्छ, पहिचान गुमाइदिन्छ भन्छ नि, तपाईँ सुन्नुभएको छ? धेरै सङ्ख्यामा अहिले चाहिँ भएको होइन, भिडले हौसला दियो, ए ताली बज्यो, यति दुई तिहाईको सरकार आयो, आफ्नो पहिचानै गुम्यो, घुम्यो घुम्यो ल भन्नुहोस्, अहिले घुम्यो हो कि पहिचान गुमेको हो कि यो अवस्था देशको अहिले सरकारको गतिविधि हेर्दाखेरि त जनताले हाई गरेको
ए सरकारसँग सन्तुष्ट हुनुहुन्न तपाईँ सरकारको कामबाट?
होइन। सरकारले त अब हामीले भनेको छौँ नि, जनताले सरकार
घर घरमा सेवा सुविधा, पासपोर्टदेखि सबै चिज पुगिसक्यो।
के सेवा सुविधा, पासपोर्ट अहिले ल लाइन लाउनु भयो त्यो तपाईँको त्यहाँ लैनचौरदेखि लिएर उहाँ भक्तपुरको ठिमीसम्म पुग्छ लाइन, त्यो पासपोर्ट लिनलाई। घर घरमा पुगे पासपोर्ट त्यही हो, तपाईँ 2 महिना लाग्छ अहिले पासपोर्ट लिनलाई। हामी
त्यो त तपाईँहरूका कार्यकर्ता पठाउनु भयो अरे भिड बनाउन। ग्यासमा पनि त्यही छ अरे, मान्छेले 4-5 वटा लिँदै राख्दै एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरूले किनिदिने अनि
ग्यास सर्टेज, तपाईँ ग्यास सर्टेज छैन भन्छ सरकारले, ग्यास के बढी से बढी मौजात छ भन्छ त्यो के अरे ग्यास उसले सरकारले। अब ग्यास तपाईँको सिलिन्डर लिन गयो, हाफ सिलिन्डर पनि त्यो पनि लाइन बसेर लिनुपर्छ।
तपाईँहरूले बालेन शाहलाई असफल देखाउनलाई 5वटा सिलिन्डर घरमा राख्नु भएको छ अरे त।
होइन, सरकार दुई तिहाईको सरकार छ, कस्तो कुरा तपाईँ गलत कुरा,
नेकपाको कार्यकर्ता, एमालेका कार्यकर्ता, कङ्ग्रेसका कार्यकर्ताहरूले 5-5वटा सिलिन्डर घरमा राखेर लाइनमा बस्न गएन अरे।
तपाईँ प्रचारबाजी त गलत प्रचार, गलत कुराहरू नगर्नुहोस् न, गलत प्रचार नगर्नु न।
त्यही भनिरहन् राजसभाका उहरूले, समर्थकहरूले।
काम गर्न नसक्ने अनि दोष अर्कालाई लाउने काम गर्छ।
तपाईँहरूले 5वटा सिलिन्डर राख्नु भएन भएर
सरकारले नियम कानुन ऐन बनाएर कसले गलत काम गर्छ बजार अनुगमन गर्नुपर्छ। कसले चाहिँ बजारमा चाहिँ के त जनतालाई मार परेको छ, बजारमा चाहिँ अभाव भएको छ, त्यो अनुगमन गर्नु पर्दैन।
त्यो अभाव देखाउनलाई तपाईँहरूले 5वटा सिलिन्डर घरमा राख्नु भएन नि।
खालि त्यो संसदमा होला। यो अनुगमन गर्ने जिम्मा कसको? यो छानबिन गर्ने जिम्मा कसको? सरकारको हो कि होइन? अनि सरकारलाई खबरदारी गर्न जनताले नपाउने नागरिकले, जनताहरूको मारमा परेको छ, ग्यास नपाएको छैन, हरेक कुराहरू चाहिँ सर्टेज छ, हरेक भाउ बढेर चाहिँ कहाँ पुगेको छ, यसको अनुगमन गर्ने जिम्मा कसको हुन्छ? हो, त्यही भएर अनुभव चाहियो भनेको, त्याग चाहियो, बलिदान सङ्घर्ष चाहियो नेता बन्नलाई। अनि यी चाहिँ के त हाराहुरीले उदाएकाहरूले अहिले चाहिँ न त्यही 5जना चाहिँ तपाईँको चाहिँ के त आफ्नो सल्लाहकार राखेर राख्न खोजेको कारण त्यही हो, केही जानेको छैन, ज्ञान छैन, उही पढेको छौँ हामी, युवा भयौँ, नेता भयौँ, हामी त्यहाँ संसदमा गएछौँ। अनि त्यहाँको संसदमा पनि कर्मचारी महोदय भनेको छ, सम्मानित तपाईँको सभामुख महोदय भन्नुपर्ने ठाउँमा कहिले के बोलेको छ हेर्नुहोस्, त्यस्तो हुन्छ। हो, त्यही हो, नेता बन्नलाई त्याग चाहिन्छ, बलिदान चाहिन्छ, सङ्घर्ष चाहिन्छ, पुरानोबाट सिक्नु पऱ्यो नि।
त्यो माओवादीहरूको जस्तो भाषण गर्ने होइन नि त, अब त काम गर्ने नेता चाहियो जनतालाई।
अहिले घरको हजुरबाबु सुन, ए तपाईँ कस्तो कुरा, हरेक कुराहरू वैदेशिक नीति देखेर हरेक देशमा चाहिँ के त हरेक कुरा ज्ञान भएको नेतृत्व चाहिन्छ देश चलाउनलाई।
हेर्नु त बालेन शाह झुक्दैनन्, भारतले बोलाउँदा पनि जान्नन् नि। तपाईँहरू जस्तो लम्पसार पर्न जाने अरे पठाइदियो हामीलाई ल्याऊ।
भारतलाई बोलाउने नझुकेको अस्ति देख्नुभयो नि तपाईँले, त्यो त संसदमा नबोलेको, त्यहाँ तराईतिरको आन्दोलनले हामीले त त्यो एउटा चाहिँ के के भड्काउ आन्दोलन भयो नि एउटा, त्यो आन्दोलनमा आएर चाहिँ अहिले कति महिना पछाडि आएर चाहिँ देशको नाममा सम्बोधन गरे सम्मानित प्रधानमन्त्रीलाई त सल्युट छ, सम्मान गर्छ त्यो संस्थालाई त। हो, त्यही दम्भ र घमण्ड त्याग्दै आफूलाई कुनै कुरा ज्ञान छैन भने आफूभन्दा प्रौढ विज्ञ व्यक्तिहरूसँग सल्लाह लिएर देश चलाउनुपर्छ। देश चलाउनलाई त्याग चाहिन्छ, अनुभव चाहिन्छ, बलिदान चाहिन्छ, योग्यता चाहिन्छ, काबिलता हुनुपर्छ, दक्ष हुनुपर्छ भनेको त्यही हो। त्यही भएर नेपाली जनताले जुन जुन भोट हाल्दाखेरि हामीले भनेको थियौँ नि, तपाईँले विचार पुऱ्याउनुहोस्, देश कसले बनाउन एजेन्डा लिएर आएको छ, यो व्यवस्था कसले ल्याएको हो, यो व्यवस्था ल्याउन को लडेको हो, यो व्यवस्था को कति माया छ भनेर हामीले आह्वान गर्दा गर्दै जनताले चाहिँ के त जनताकै जनता नै त्यस्तो छ देशको जनता, अनि भोट हाल्यो के र तपाईँको एउटा चाहिँ उनी लाएर के अरे जहाँ उम्मेदवार छैन म 22,000 भोट ल्याएर चाहिँ जितेको छ, उम्मेदवारै नभएको ठाउँमा 22,000 भोट ल्याएको छ। हेर्नुहोस् यो के भएको त यो हो। यसको परिणाम अहिले जनता बोल्न सकेको छैन, अहिले जनताले खबरदारी गर्न सकेको छैन। भोट हालेको छ, हेर्नुहोस् त, अस्ति सुकुम्बासीले जम्मै भोट हालेका ए 8,000 10,000 खडा यहाँ गाउँमा गएर भोट हाल्ने, भोलिपल्ट चाहिँ के त डोजर लाएर फाल्दै कि फाल्दैन। अहिले सडकमा भएको भने अहिले बाढी आयो भने तपाईँको होल्डिङ सेन्टरमा हरेक ठाउँमा राखेका चाहिँ त्यहाँ जान सरकारले प्रतिबन्ध लाउँछ, त्यहाँको अवस्था बुझ्नलाई ती गरिब सुकुम्बासीहरूको हो, त्यही नागरिकमाथि प्रहार गरेको गरेन। अनि तपाईँ अहिले भन्नुहुन्छ, अनि के भन्नुहुन्छ, सही काम गर्यो, अनि देश भत्काउने मात्रै काम गरिरहेको छ सरकारले, अनि बनाउने त कहिले, जनताको माग पुरा गर्ने कहिले, जनतालाई चाहिँ के त गाँस बास कबासको व्यवस्था हुने कहिले?
तपाईँले बिगारेको ठाउँ त भत्काउनु पऱ्यो नि त पहिला, तपाईँहरूले बिगार्नु भयो त भत्काउनु पऱ्यो भने बनाउनु पऱ्यो।
तपाईँ यो राज्यमा तपाईँले एउटा सुन, तपाईँ एउटा म भन्छु है, मैले मेरो एउटा म आफूलाई परेको घटना तपाईँलाई म विस्तृत भन्छु यहाँ। म नेपाली सेनाबाट 29 वर्ष सेवा गरेर जाहेर अवकाश लिएको। मैले मङ्सिर 2042 साल मङ्सिरको 14 गते देशमा के छ तपाईँको, यो देशमा कसैलाई दास बनाउनु पाइन्छ? यो दासत्व हटेको देश हो कि किन? यो नेपाली सेना प्रहरी सशस्त्र प्रहरीहरूका चाहिँ बालवाला जवानहरूलाई हाकिमहरूको घरमा चाहिँ अवकाश लिएका हाकिमको घरमा चाहिँ के त 3 जना 4 जना घरेलु कामदार बनाएर राखेको छ। यो गैर कानुनी रूपमा राखेको छ। यो चाहिँ के त खारेज हुनुपर्छ। यो दासत्व प्रथा हटेको देश, दास बनाउन पाइँदैन भनेर मैले चाहिँ मङ्सिरको 14 गते सम्मानित सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेँ। त्यो विचाराधीन छ है, त्यो न्यायालयमा विचाराधीन छ त्यो मुद्दा। त्यसको प्रतिस्वरूप मैले के फल पाएँ? मैले 29 वर्ष राष्ट्र सेवा गरेको, दुई पटक मिसनमा शान्ति सेनामा भाग लिएको, मेरो तलब कटक्का गरेर सैनिक कल्याणकारी कोष खडा गरेको छ। त्यो कल्याणकारी कोषबाट पाउने औषधि उपचार जुन मेरै पैसा कट्टा गरेर हामी जस्तै भुपुहरूको पैसा कट्टा गरेर पाउने एउटा औषधि उपचार जस्तो संवेदनशील औषधि उपचार जस्तो संवेदनशील मेरो वृद्ध आमा, तपाईँको एकल महिला, के चाहिँ वृद्ध आमा एकल महिला ज्येष्ठ नागरिकलाई को समेत चाहिँ के त हुकुमी शैलीमा नेपाल सरकारको मातहतमा रहेको नेपाली सेनाको अशोक राज सिंहले प्रधान सेनापतिले हुकुमी आदेशमा यसको औषधि उपचार रोक्दे, बन्द गरिदे, डाक्टरलाई उपचार नगर भन्न पाइन्छ? यो मानवीयता हो। तपाईँ एउटा कुरो बुझ्नुहोस्, तपाईँ डराउनु पर्दैन। यो त मैले भनिरहेको छु, तपाईँ सोध्नु पर्दैन। तपाईँलाई डर लाग्ला नेपाली सेनाको विरुद्ध न्युज गर्न तपाईँ डर लाग्ला, तपाईँ डराउनु पर्दैन। मैले के गरेको छु, म माथि अन्याय भयो, मानव अधिकार हनन भयो, नागरिकमाथि अन्याय अत्याचार भयो भने मैले मेरो वृद्ध आमा एकल महिलाको औषधि उपचारसम्म रोकिदियो। उपचार रोक्न पाइन्छ? युद्धको समयमा कुनै एउटा घाइते भयो अथवा अपाङ्ग भयो भने आफूसँग सम्मान व्यवहार गरेर उपचार गर्ने एउटा विद्यमान कानुन, नागरिक बडापत्रदेखि लिएर संयुक्त राष्ट्रसङ्घदेखि लिएर विश्वको इतिहासको एउटा चाहिँ अनुभवलाई चाहिँ के त उपचार गर्ने, सम्मान गर्ने नागरिकलाई, घाइते नागरिकहरूलाई, अपाङ्गहरूलाई भन्छ। ल आफ्नै अवकाश लिएको 30 वर्ष 29 वर्ष सेवा गरेर निस्केको अवकाश रहेको एउटा राष्ट्र सेवा गरेको जवानको उसले पाउने अधिकार, उसको तलब कटाएको छ, त्यहाँ भत्ता कटाएर चाहिँ खडा गरेको कल्याणकारी कोषको सुविधा औषधि डक्टरलाई उपचार नगर भन्छ भने यो देशमा लोकतन्त्र भयो? यही हो हाम्रो अहिले बालेन सम्मानित बालेन प्रधानमन्त्री सरकार, प्रधानमन्त्रीज्यूको ऊ त्यही हो। मैले सम्मानित प्रधानमन्त्रीज्यूलाई निवेदन गरेको छु, सम्मानित राष्ट्रपतिलाई प्रधानमन्त्री पतिको हिसाबले उहाँलाई निवेदन गरेको छु, मैले राष्ट्रसङ्घको कार्यालयमा दिएको छु, जङ्गी अड्डालाई निवेदन गरेको छु। लिखित केही दिँदैन, मौखिक रूपमा बन्द गरिदिएको छ। अहिले सम्बन्धित न्यायालयमा मुद्दा विचार दिन्छ। म न्यायालयको ढोका ढकढकाइरहेको छु, न्यायालयले मलाई न्याय दिन्छ भन्ने मलाई आशा छ। एउटा अन्तिम आशा भनेको हो। पत्रकारज्यू, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, तपाईँहरूले नि आवाज उठाउनुहोस्। यो आवाज मेरो मात्रै होइन, म माथि प्रहार भएको होइन, नेपाली नागरिकमाथि प्रहार भएको छ, आम जनतामाथि प्रहार भएको छ, हरेक भूमाथि प्रहार भएको छ। हामी जस्ता निम्न कर्मचारीमाथि सत्ता र शक्तिमा बसेर जानीय राणा शासनको व्यवहार गरिँदैछ। हो, यस्ताहरू अपराधीहरूलाई चाहिँ के त कानुनी कठघरामा यो बालेन सरकारले उभ्याओस्, खबरदारी गर्न हामीले निवेदन गरेको छौँ। हाम्रो निवेदनको सुनवाई हुनुपर्छ कि पर्दैन? नागरिकको सुनवाई हुनुपर्छ कि पर्दैन? सुनवाई नगर्ने अनि दम्म गरेर जनतालाई पेल्ने, यही हो दमन भनेको हो। यस्तै गरी सुकुम्बासीलाई पेलेको छ, यस्तै गरी हरेक नागरिकलाई पेलेको छ, हरेक जनतालाई पेलेको छ। अनि चाहिँ जनताले खबरदारी गर्न नपाउने, बोल्न पाइँदैन। हो, यस्ताको हामी भण्डाफोर गर्छौँ। आफूले दुई चारवटा नागरिक जन्ममिति लिएर हिँड्दाखेरि बोल्न नपाउने अनि आफूप्रति प्रहार गऱ्यो भने खबरदार गरेर रिसायो अरे, को रिसायो? जनताले खबरदार बोल्न पाइँदैन। मैले कसैलाई अन्याय अत्याचार गरेँ, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँले खबरदारी गर्नु पाउनुहुन्छ। हो, यस्ता अन्याय अत्याचार भइरहेको छ यो देशमा। जनताले लडेर ल्याएको, जेनजीहरूले विद्रोह गरेर ल्याएको, जनताले राहत पाउँछन् कि नागरिकले अझ के सेवा सुविधा, घाँस बास कपासको व्यवस्था हुन्छ कि स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुन्छ भन्ने अवस्थामा अनि स्वास्थ्य जस्तो एउटा आफूले पाउने अधिकार जस्तो उसमा चाहिँ वञ्चित गराएर मानव अधिकार हनन हुँदाखेरि यो सरकार कहाँ छ? सरकार किन बोल्दैन? निरीह छ। त्यही भएको हुनाले हामीले सरकारलाई भन्छौँ, अब हामीले के गर्छौँ भनेदेखि अब हामीले खबरदारी गर्दैछौँ, सचेतना आह्वान गर्दैछौँ, हामी आन्दोलनको आँधीबेरी लिन हामी तयार छौँ। यो उहाँहरूले सोध्नु भएको होला, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूलाई हामीले पेलौँ दबाउँ भन्ने जाने शासन हो। हो, यस्ता कारणले जनताले विद्रोह गर्ने हो।
ए तपाईँहरू आन्दोलन गर्नुहुन्छ, आन्दोलनको आँधीबेरी ल्याउनुहुन्छ।
आफूमाथि अन्याय अत्याचार भयो हामी माइती घर मण्डलमा अनसन बस्छौँ, हामी आन्दोलनको आँधीबेरी ल्याउँछौँ, हामीले पनि तयारी गर्छौँ नि। हामीले आफूले पाउने अधिकार लड्नको लागि कुन कुन ठाउँमा जानुपर्छ, कुन कुन कोसँग सङ्घर्ष गर्नुपर्छ, हामी तयार छौँ। तपाईँहरू जस्तो पत्रकारज्यूलाई मैले यहाँबाट विनम्र अनुरोध गर्छु, जनताको आवाजलाई तपाईँहरूले सुन्ने कोसिस गर्नुहोला। जनताको आवाजलाई, एउटा भुइँ मान्छेको आवाजलाई पनि तपाईँहरूको मिडिया मार्फत आम जनसमुदायमा पुर्याइदिने, देश विदेशमा रहने नेपाली नागरिकहरूलाई पुर्याइदिनु हुन तपाईँहरूले चाहिँ साथ सहयोग गर्नुहुन्छ भन्ने मैले ठुलो अपेक्षा ल्याएको छु पत्रकारज्यू।
तपाईँलाई महत्त्वपूर्ण समय विचारहरूलाई धन्यवाद, नमस्कार।
हस्, नमस्कार।